जोड्नको लागि मिडिया जसरी सँगै हामी गयौँ, नागरिक समाज र मिडिया, त्यसले एकदमै राम्रो सन्देश दियो। जनकपुरमा हामीले गरेको कार्यक्रममा, नेपालगञ्जमा गरेको कार्यक्रममा पनि एकदमै ठुलो उत्साह भयो। र हामीलाई के लागेको छ भने अकोराब एउटा मिडिया मात्र नभएर यो सिभिल सोसाइटीको, यो सामाजिक सङ्घ सङ्गठनमा रहेको एउटा संस्था हो, जसले चाहिँ सबै सङ्घ सङ्गठनलाई एउटा जोड्ने पुलको काम गरिदिन सक्दो रहेछ। अकोराबको त्यो स्ट्रेन्थ रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ। र अब आगामी दिनहरूमा पनि आजको यो हाम्रो कार्यक्रमबाट हामीले जुन छलफल माननीय मन्त्रीज्यूसहित हामीले गर्दछौँ र यो छलफलबाट आएको कुराले पक्कै पनि एउटा हामी सञ्चार माध्यमहरूलाई पनि एउटा दिशानिर्देश गर्छ र यो नागरिक स्पेस, जुन सिभिक स्पेस नागरिकको स्थान छ, जुन उहाँहरूले भूमिका खेल्नुपर्नेछ, त्यो ठाउँ दिनको लागि चाहिँ हामी राजनीतिक दल, विभिन्न सङ्घ सङ्गठन अनि हाम्रो विभिन्न राजनीतिक संयन्त्रहरू, त्यो सबैलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। मलाई याद छ पहिला पहिला बरु यो स्थानीय तह नहुँदाखेरि जसरी सर्वदलीय संयन्त्र बनाइन्थ्यो, त्यहाँ चाहिँ सिभिल सोसाइटीको मान्छेलाई अनिवार्य उपस्थित गराइन्थ्यो। हरेक बजेट निर्माणदेखि हरेक हाम्रो स्थानीय तहबाट हुने काममा चाहिँ हामी सङ्घ सङ्गठन मिडियाले मजासँग प्रतिक्रिया दिन सक्थ्यौँ। तर आज त्यो वातावरण छैन। हामी सुधारिएको गणतन्त्रतर्फ आइरहँदाखेरि फेरि हामी पहिलाको जति नै नपाउनु भनेको चाहिँ हामी सङ्घ सङ्गठनको लागि, हामी यो क्षेत्रमा काम गर्नेको लागि राम्रो होइन। त्यसले गर्दा हाम्रो स्थानीय तहदेखि नै माथिदेखि नै हामीले नीतिगत सुधारको लागि चाहिँ समुदाय स्तरलाई बलियो बनाउनको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। जसरी हामी कार्यपालिका, व्यवस्थापिका, नगरपालिका, के अरे न्यायपालिकालाई सन्तुलित गर्नको लागि सञ्चार माध्यमको भूमिका एउटा चौथो अङ्गको रूपमा हुन्छ। त्यसै गरी यिनीहरूलाई ब्यालेन्स गर्नको लागि हाम्रो तल्लो तहमा यही नै तिनवटा अङ्गहरू छन्, तर त्यहाँ ब्यालेन्स गर्नको लागि त्यहाँ मिडिया पनि बलियो हुन सकेको छैन अनि सिभिक सोसाइटी पनि बलियो हुन सकेको छैन। हो, त्यो ग्याप चाहिँ अहिले हाम्रो पुरै शासन प्रणालीको ग्याप हो र त्यो ग्यापले गर्दा नै हामी बेला बेलामा यसरी अनब्यालेन्स भइरहेको छ हाम्रो शासनदेखि हाम्रो सबै शासन प्रणाली। त्यसलाई सुदृढ गर्नको लागि चाहिँ हामी नै हो गर्नुपर्ने, एआइएन के अरे ले नै गर्नुपर्ने हो, सेभ the चिल्ड्रेनले नै गर्नुपर्ने हो, अकोराब जस्ता मिडियासँग र दुईटैतिर जोडिएर गर्ने सङ्घ सङ्गठनहरू, हामी यहाँ उपस्थित भएका सङ्घ सङ्गठनले नै यो काम गर्नुपर्ने भयो। त्यसैले गर्दाखेरि आजको हाम्रो विषय चाहिँ हामी यसमा बढी केन्द्रित हुन्छौँ। सँगै आएको निर्वाचन छँदैछ, तर पनि हामी समुदाय स्तरमा नागरिक समाजलाई कसरी सुदृढीकरण गर्न सक्छौँ भन्ने कुराहरूमै हामी सबै सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरूको भनाइ त्यसैमा केन्द्रित भइदियो भने आजको हाम्रो यो पहिलो चरणको यो छलफलले एउटा निष्कर्ष निकाल्छ र योभन्दा पछाडि पनि अर्को एउटा छलफल हुनेछ। यति भन्दै यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै अकोराब यसमा चाहिँ दृढ भएर यो दुईवटा संयन्त्रलाई जोड्ने काममा सधैँ एउटा पुलको रूपमा काम गर्दै अगाडि बढ्नेछ भन्दै हाम्रो सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथिज्यू सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्ते।